उर्लाबारीमा रहेको नमुना बाल गृहमा अहिले खरबुजा खेती गर्दै हुनुहुन्छ। तपाईहरुलाई आज हामी त्यहाँको दृश्य देखाउँछौँ। उर्लाबारीमा रहेको बाल गृहमा सञ्चालक र केही बालबालिकाहरू मिलेर खरबुजा खेती गर्दै हुनुहुन्छ। आजको हामी यस भिडियोको तपाईहरुलाई पूर्ण अपडेट दिनेछौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। यसरी रोपिँदैछ खरबुजा र के छ यसको सबै भिडियो तपाईहरुमाझ हामी पस्किँदैछौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
हजुर नमस्कार, मेरो नाम चाहिँ मिना बराल हो। म चाहिँ यो महिला विकास तथा बालबालिका चेतना केन्द्रद्वारा सञ्चालित नमुना बालगृहको बालबालिकाको गार्जेनको रूपमा छु।
अब एउटा बाल गृह सञ्चालन गर्दै आउनुभएको तपाईँहरू धेरैजना हुनुहुन्छ यहाँनिर होइन, अध्यक्ष, सचिव, संरक्षक, त्यसपछि नानीहरू पनि हुनुहुन्छ। अहिले तपाईँहरूलाई हामीले यो खरबुजा खेतीमा भेट्यौँ, तपाईँहरू आफैले गर्दै हुनुहुन्छ कि के हो बताइदिनु न।
हजुर, यो हामी चाहिँ आफै नै गर्दैछौँ। यो पहिली ट्राई हो। हुन त हाम्रो यो देखिरहेको घरहरू त्यो बाँसघारी हाम्रै हो। पहिले हामीले कृषि फर्म चलाएका थियौँ। हाम्रो नानी बाबुहरू सबै पढेर सक्षम हुन्छन् भन्ने छैन, कति पढ्न आउँदैन, भोलि जाने ठाउँ छैन र यही कृषिको केही गरौँ भनेर बाख्रा पालन थियो, कुखुरा पालनहरू अनि यो टर्कीहरू थियो, त्यो अलिकति सक्सेस भएन। अब अहिले चाहिँ हामी गएर यो पहिलोचोटि हामी यो करिब करिब 1.5 बिघा भन्दा माथि यहाँ तलतिर पनि छ अरू, अनि यो देखे जति वा परसम्म लाएको छौँ र हामी आफै गरेको छौँ। हामीले चाहिँ अब विगतको यो लकडाउनदेखि आर्थिक अभाव झेल्दै गएका छौँ। ठुलो परिवार छ अनि हाम्रो चाहिँ यो प्र्याक्टिकल एउटा काम पनि हो, हाम्रो नानी बाबुहरूले सिक्नु पनि हुन्छ र केही भोलि यो राम्रो भइदिएर अनि हाम्रा अभिभावकहरू, हामी चाहिँ सबै हाम्रो अभिभावक भन्छौँ हामी सिङ्गो उर्लाबारीदेखि लिएर सबैतिर भएकोलाई उहाँहरूले भोलि किनेरै खानुपर्ने हुन्छ र फलिदियो भने अरूले किनेर खाएको पसलको फाइदाको लागि, यहाँको किनेर लगेको एउटा खाएको चाहिँ सेवाको लागि, खर्च कटाएर रहेको दुई पैसा आय आर्जन हुन्छ, नानीहरूलाई केही कपी कलम किन्न हुन्छ, खाजा किन्न हुन्छ भनेर सुरु गरेका छौँ। गर्न चाहिँ जम्मा 1.5 बिघाभन्दा अलि माथि छ, यहाँ तलतिर पनि छ अर्को। अब तर हेरौँ अब समयले के हुन्छ। यी भनेको बेलामा मल नलाइकन हुँदो रहेछ, अहिले मलको अभाव भइरहेछ अनि कस्तो हुँदो रहेछ, केही आर्थिक नै सहयोग पुग्छ कि भनेर सुरु गरेका छौँ।
अब बालगृह सम्पन्न थियो भने यो सबै गरिरहनु पर्ने जरुरी थिएन नि होइन?
हेरौँ। हजुर हजुर, त्यो त के गर्नु पर्थ्यो र कति काम बिताएर कति थोक छोडेर माथि, त्यही पनि म एउटा 70 वर्ष पुग्न लागेको बुढी मान्छे, म आफै घिसिरहेको छु, म विभिन्न रोगले गरिरहेछ र पनि आज आर्थिकको कठिनाइले गर्दा एकदमै अब मन्दी आएको छ। सहयोग गरेन कसैले भन्न पनि हामी सक्दैनौँ, सबैलाई दिनुपर्छ, हामी मात्रै होइनौँ। त्यही भएर गर्दा केही हुन्छ भने गरौँ न त, यो पनि प्र्याक्टिस हो, आफूलाई खान पनि भयो, हाम्रा नानी बाबुहरूलाई जति खान पनि भयो, उब्रिएको बेचेर केही गर्जो टर्ला, यही नानी बाबुहरूको फिस तिर्न पुग्यो भने, एउटा कलम कपी किन्न पुग्यो भने, ब्याग किन्न पुग्यो, 70वटा ब्याग किन्नुपर्छ, एउटा किन्दा वर्षमा 2टा 3टा ब्याग फटाइदिनुहुन्छ। हाउस ड्रेसको त्यो जुत्ता मात्रै किनिदियो भने पनि यही लोभले यही आशाले सक्ने नानी बाबुहरू हाम्रा अहिले पनि यी हामी समिति छौँ, हाम्रो सक्ने नानी बाबुहरू आउनु भएको छ, सक्ने जतिले चाहिँ केही गरौँ भनेर सुरु गरेका छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने यो चाहिँ उर्लाबारीको, यसलाई बैसाबारी 7 नम्बर वार्ड भन्छ। यहाँ चाहिँ फल्न थाल्यो भने पनि यहाँहरूले पनि, मिडियाले पनि, सञ्चारले संसार पुर्याउने हो, पुर्याइदिनु होला। अनि कस्तो हुन्छ हामीलाई थाहा छैन, तर यो बिक्री वितरण गर्ने बेलामा चाहिँ सबैले साथ दिएर यो नानी बाबुहरूलाई सेवा पुऱ्याएको, यहाँहरूले सहयोग गरेको हामीलाई महसुस हुनेछ भन्ने लागेको छ। अब हेरौँ कस्तो हुने हो।
नमस्कार, म खगेन्द्र प्रसाद गुरागाई, यो महिला विकास तथा बालबालिका चेतनाद्वारा सञ्चालित हाम्रो नमुना बाल आश्रम छ, त्यसको सचिव।
र तपाईँहरू अहिले यो जुन कृषि अभियानै भनौँ होइन, खरबुजा खेतीमा लाग्नु भएको छ, समग्र तपाईँको बालगृह योतिर लाग्ने चाहिँ कसरी सोच्नुभयो?
यो चाहिँ के हो भने एक त हाम्रो परिवार ठुलो, त्यसमा लगभग हामी अब नानीहरू नै 68 जना लगायत काम गर्ने गर्दाखेरि 70-75 जनाको परिवार। यो गर्मी मौसममा किनेर खाउँ सम्भव छैन, लगाएर खायौँ भने चाहिँ त्यसको लागत पनि उठाउन सक्यौँ र नानी बाबुहरू र त्यहाँ बस्ने परिवारले खाइयो भने पनि एउटा मौसम अनुसारको फल पनि खान पाइने र नानीहरूलाई अलिकति भोलि गएर केही बच्यो भने हरेक कुरामा अब कापी कलम डट फिसहरू अब दबाई औषधि हर कुरामा चाहिन्छ, त्यसलाई पनि अलिकति टेवा पुग्छ है भन्ने लक्ष्य राखेर चाहिँ हामीले यसपालि लगभग 1.5 बिघा जति खरबुजा खेती गरेको छ। अब यसलाई यो परीक्षण काल जस्तो हो हाम्रो, अब भोलि सम्भव राम्रै हुने लक्षण देखिँदै पनि छ। अहिले बिरुवाहरूले गर्दाखेरि पनि यो हुने बिरुवाको चिल्लो पात भने जस्तो निकै राम्ररी आइरहेको छ। अब यसको फलको प्रतीक्षामा छौँ, राम्रै भयो भने अझ आगम पनि बढाएर, किनभने बाँझो खेत राख्नुभन्दा नानीहरूलाई दिनु भन्दाखेरि खेतधनीहरूले पनि अब यस्तो अलिकति ठाउँ दिनुभयो भने हामीलाई टेवा पुग्छ भन्ने हामीले आशा राखेर यो काम गरेका हौँ।
मेरो नाम चाहिँ सुशीला थापा हो, उर्लाबारी 7। यो संस्था जन्मिएदेखि र जन्माउनेदेखि अहिलेसम्म निरन्तर लागिरहेको, बालबच्चाहरूसँगै बसिरहेकी अनि खेतीपातीमा पनि यसरी नै लागिरहेको छौँ।
अब एउटा बालगृह चलाउनु भएको छ होइन, धेरैजना नानीहरू हुनुहुन्छ अहिले, करिब 65-66 जनाभन्दा बढी हुनुहुन्छ।
अब हजुर हजुर,
तपाईँहरूले पछिल्लो समय यो खेतीबारी खरबुजा खेतीमा लाग्नु भएको छ, यो चाहिँ किन गर्नुपर्छ भन्ने लाग्यो तपाईँहरूलाई र कसरी सुरुवात गर्नुभयो?
हामीलाई यो खेती चाहिँ केही आम्दानीको स्रोत पो बन्छ कि भन्ने आशाले हामीले आश बोकेर यो खेती गर्न लागेका। अर्थमा भन्दा यसमा छिटो हुने र हामीलाई अहिले दिगो आय स्रोत केही पनि नभएको कारणले केही छैन हामीसँग दिगो आय स्रोत। एकजनाले बर्थडे एकजनाले के मनाएर त्यसरी चलिरहेको हाम्रो संस्था हो। वर्ष धेरै भए पनि दिगो आय स्रोत हामीसँग केही छैन। अब नानीहरू पढ्ने हुनुहुन्छ, बढ्ने हुनुहुन्छ, हुर्किने हुनुहुन्छ होइन, उहाँहरूलाई हुर्काउने बढाउने यो केही स्रोत पो बनिदिन्छ कि अलिकति केही पो आइहाल्छ कि भन्ने आशा लिएर हामीले नयाँ खेती गरेका। यो चाहिँ नयाँ खेती अहिलेसम्म गरेको थिएन, यो चाहिँ नयाँ।
पस्टाउने सम्भावना देखिन्छ नि है?
खै अलिअलि त हेर्दाखेरि देखिन्छ होइन, अब हेरौँ कतिको हुन्छ पुग्छ होइन, हाम्रो अब इच्छा कतिको पुग्दो रहेछ। अब राम्रो भयो भने हामी फेरि पनि गर्छौँ, गरिरहन्छौँ। अब नगरे पनि कमसेकम खाने भए पनि गर्नु परिहाल्छ। हजुर।
दर्शकवृन्द, म यति बेला मोरङ जिल्लाको उर्लाबारीमा रहेको छु। उर्लाबारीबाट करिबन 2 किलोमिटर दक्षिणमा रहेको नमुना बालगृह जहाँ रहेको छ हो, त्यहाँनिर करिब 65 जनाभन्दा बढी बालबालिकाहरू बस्नुहुन्छ। बालगृहमा रहनुभएका नानीहरू अनि संरक्षणकर्ताहरू लगायतले पछिल्लो समय कृषि अभियानलाई जोड दिनुभएको छ। बालगृह सञ्चालनका लागि अनि त्यो सहयोग होस् भन्ने हेतुले उहाँहरूले अहिले यो करिब 2 बिघाभन्दा बढी क्षेत्रफलमा खरबुजा खेती लगाउनु भएको छ। आफै उत्पादन गर्ने प्रयासमा हुनुहुन्छ र यो करिब अब 1-1.5 महिना पछाडि बजारमा अनि फल्न सुरु हुन्छ। र हामी यो आग्रह गर्न चाहन्छौँ कि उहाँले लगाएको यो कृषि कर्म अनि खरबुजाले यो संस्थामा केही टेवा पुगोस् भन्ने उद्देश्यले उहाँले यो लगाउनु भएको छ। यो सप्रियोस्, फलोस्, निकै फलोस् अनि यहाँबाट आएको आम्दानीले सञ्चालनमा केही सहयोग पुगोस् भन्ने उद्देश्य हो। त्यस कारणले उर्लाबारी क्षेत्रमा रहनुभएका स्थानीयवासीहरूले यो बालगृहले उत्पादन गरेको यो खरबुजा किनेर सहयोग गरिदिनु होला, फलिसके पछाडि त्यो आग्रह गर्न चाहन्छौँ। र यो एउटा मेहनत कर्ममा उहाँहरू जोडिनु भएको छ। सत्कर्मको बाटोमा उहाँहरू निरन्तर अगाडिदेखि लागिरहनु भएको थियो भने अहिले अर्को सत्कर्म सुरु गर्नुभएको छ। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यो अभियानमा उहाँलाई साथमा साथ दिनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।
मल हाल्न चाहिँ ढिलो
कुनै चाहिँ यति राम्रो जोडी नै छन् होइन, अनि जोडी नै पनि यहाँ हेर्नु नि कस्तो राम्रो खपक्क परेर बोट पनि रहर लाग्दा भयो।
के गर्ने?
गर्ने।
तर यो अब मल नभएपछि हुँदो रहेछ नि त, मलै पाइँदैन।
तर यो नि यो प्रारम्भिक मल भनेको थियो नि, यो मल भइरहेको छ क्या। यो मल चाहिँ माटो नै तिलकले भन्छु।
कार्की।
छन् के।